प्रेम के हो डाक्टर साहब?
प्रेम ग्लु हो। त्यसकारण उनीहरूको प्रेमलाई हामी अमर भन्छौँ। बाँचेको भए थाहा पाउँछ। होइन, यो नारी र नारी उस्तै त हो। होइन, अब भाग्य नै खोज्न थाल्यो भने तपाईँ ज्योतिषीहरूको शिकार बन्नुहुन्छ। भाग्य बताउनु त उनीहरू हुन्छन्। र तिम्रो भाग्य छैन, यो औँठी लाऊ त्यो औँठी लाऊ भनिदिन्छ, अझै दुर्भाग्य निम्त्याइदिन्छ। 500को औँठी 6000मा बेचिदिन्छ। सन्तान बढ्दै जान्छ, तलब बढ्दैन, रोग बढ्दै जान्छ, तलब बढ्दैन, अनि दुर्भाग्यमा फस्छ ऊ। अनि त्यसपछि ज्योतिषीको पछि लागेर हुन्छ र भने उसले त पहिल्यै गल्ती गरिसक्यो। त्यसले सरकारी जागिर खानसम्म त मिल्ला, तर गुगल जस्तो कम्पनीमा गयो भने कागज हेर्दै हेर्दैन 10 वर्षको बच्चाले पनि करोडौँ कमाइरहेको हुन्छ गुगलमा। मन्दिर पनि जाने, पूजा पनि गर्ने, अनि झगडा पनि गर्ने, ठगी पनि गर्ने, यो पो समस्या। जीवन भनेको एउटा महान अवसर हो। एउटा बेवकुफ बन्ने अवसर, बुद्धु बन्ने अवसर, रक्सिया बन्ने अवसर, जड्या बन्ने अवसर, रोगी बन्ने अवसर, खत्तम बन्ने अवसर, महापुरुष बन्ने अवसर, महान जिन्दगी बाँच्ने अवसर, धनाढ्य बन्ने अवसर, विद्वान बन्ने अवसर।
नमस्कार, स्वागत छ हिमाल अनलाइन टिभीमा। म प्रदीप धामी। हिमाल अनलाइन टिभीको स्क्रिनमा आज त्यस्तो व्यक्तित्वलाई बोलाएको छु, उहाँसँग कुराकानी गर्ने मेरो पहिलादेखिको ठुलो इच्छा पनि थियो, आज पुरा पनि भएको छ। आदरणीय व्यक्तित्व डाक्टर योगी विकासानन्द हुनुहुन्छ। आज म उहाँसँग केही जिज्ञासाहरू लिएर आएको छु। त्यो जिज्ञासाको बारेमा तपाईँहरू समक्ष राख्नेछु र यो जिज्ञासा मेरो लागि मात्र नभएर आदरणीय सम्पूर्ण दर्शकहरूको पनि जिज्ञासा हो। आउनुहोस्, म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब नमस्कार, स्वागत छ।
नमस्कार, जय होस्।
सन्चै हुनुहुन्छ?
ए अद्भुत छु, अझै अद्भुत छु।
डाक्टर साहबसँग अब मसँग त धेरै जिज्ञासाहरू छन्। सुरुवात प्रेमबाट गरौँ डाक्टर साहब।
गरौँ न, टाँसिने चिज त्यही हो।
प्रेम के हो डाक्टर साहब?
प्रेम ग्लु हो, जसले व्यक्ति र व्यक्तिलाई टाँस्छ, परिवारलाई टाँस्छ, समाजलाई टाँस्छ र सारा सृष्टिलाई एक ठाउँमा लगेर टाँसिएको हुन्छ प्रेमले। यदि यो प्रेम जस्तो ग्लुलाई हामीले झिक्दिने हो भने सबभन्दा पहिला त परिवार समाप्त हुन्छ र परिवार समाप्त भइसकेपछि सृष्टि समाप्त हुन्छ। त्यसकारण प्रेम भनेको गुरुत्वाकर्षण हो, धरतीको गुरुत्वाकर्षण, जसले हामी सबैलाई बाँधिराखेको हुन्छ र अझै बढी बाँचिराख्ने एउटा बहानाको रूपमा पनि प्रेमलाई लिन सकिन्छ। किनकि जुन जीवनमा प्रेमको अभाव हुन्छ त्यहाँ पीडाको सुरुवात हुन्छ र जुन जीवनमा पीडाको सुरुवात हुन्छ अनि त्यहाँ नसा, रक्सी, जाँड, चुरोट यावत कुराहरू जुन बजारमा बिक्ने विकृति हो, त्यसको बजार फैलिन्छ। त्यसकारण यो रक्सीको बजार, यो चुरोटको बजार, यो खैनीको बजार हामी देख्छौँ नि, अनि सरकार रोकथाम गर्न चाहन्छन्। हो, यो सबै प्रेमको अभावमा निस्केका विकृति हो। यदि यसलाई रोक्नु छ भने प्रेमलाई बढाउनुपर्छ।
कसरी बढाउने डाक्टर साहब प्रेम?
भेरी सिम्पल, आग्रह छोडेर। प्रेम भनेको त्यहाँ मर्छ जहाँ तपाईँले नियम जोड दिनुहुन्छ। नियम जहाँ हुन्छ त्यहाँ प्रेम मर्छ। त्यसकारण प्रेम भनेको अनकन्डिसनल। मैले तपाईँलाई प्रेम गर्नु भनेको तपाईँको स्वतन्त्रतालाई जीवित पार्नु। जब मैले तपाईँको स्वतन्त्रतामाथि दखल दिन्न नि, त्यो बेला तपाईँको मप्रतिको आस्था चर्को हुन्छ। हो, यही त प्रेम हो। अनि प्रेम कहिले मर्छ त भन्नाले जब म तपाईँलाई सुधार्न चाहन्छु। के जुङ्गा बनाएर राख्नु भएको, के दाढी बनाएर राख्नु भएको, के लुगा लाएर राख्नु भएको, यसो गर्नु उसो गर्नु भन्ने आग्रह थोपर्न थाल्छ, नियम थोपर्न थाल्छ, अनि त्यहाँ प्रेम मर्न थाल्छ। त्यसकारण प्रेमलाई जोगाउनु छ भने सम्पूर्ण आग्रहलाई फिर्ता लिनुपर्छ।
प्रेमको सवालमा नेपाली समाज कहाँ गइरहेको छ? जस्तै एउटा देखावटी प्रेम अथवा जति बेला एउटा चाहिँ लैला मजनुनको प्रेम थियो, एउटा श्रीमान श्रीमतीको जुन एउटा प्रेम थियो, त्यो प्रेम किन अहिले त्यसरी चाहिँ नि घट्दै गयो?
तपाईँले लैला मजनुको नाम निकाल्नु भयो, रमाइलो भयो। लैला मजनु नेपालमा मुना मदन होइन, हिर राजा, श्री फराद र युरोपतिर अमेरिकातिर Romeo and Juliet होइन त।
Romeo and Juliet.
यी मान्छेलाई हामी प्रेमका स्मारकको रूपमा, प्रेमका नमुनाको रूपमा, धरोहरको रूपमा लिन्छौँ होइन त। तर एउटा गजबको कुरा यस पछाडिको सत्य के छ त भन्नाले लैला मजनुको बिहे भएन हो, अनि श्री फरादको भएन, हिर राजाको भएन, मुना मदनको पनि भएन, हुँदा हुँदा रोमियो जुलियटको पनि भएन, उनीहरू मरेर गए। त्यसकारण उनीहरूको प्रेमलाई हामी अमर भन्छौँ, बाँचेको भए थाहा पाउँछ। यहाँनिर मलाई भूपी शेरचन बोल्न मन लाग्छ। मैले पिएकोमा रिसाएका साथीहरू, पिएर त हेर पिउन कति गाह्रो छ, मरेर शहीद हुनेहरू बाँचेर त हेर जिउन कति गाह्रो छ। त्यसकारण यो मरेर अमर भएका प्रेमहरू बाँचेको भए थाहा हुन्थ्यो। सबभन्दा ठुलो चुनौती मानव समाजमा, यो नेपाली समाजको कुरा होइन, मानव समाजको कुरा हो, अनकन्डिसनल लभको कुरा, जसलाई चाहिँ धर्मशास्त्रमा करुणा भनिन्छ। त्यो एट्याचमेन्ट होइन, त्यो स्वतन्त्रता हो। त्यो प्रेमको बिन्दु संसारमा कथामा छ या आध्यात्मिक चिन्तनाभित्र छ, तर यथार्थमा थोरैले मात्रै चाहिँ बुझेको छ र अभ्यासमा ल्याएको छ।
हजुरले यसो भनिरहँदाखेरि विवाह बन्धनमा बाँधिसकेपछि त्यो एउटा अमूर्त प्रेम रहँदैन, बाँच्दैन?
रहँदैन। विवाहपछि प्रेमको अन्त्येष्टि हुन्छ, किनभने विवाहप्रतिको पछिको जुन प्रेम छ त्यो जम्मै लेनदेनको प्रेम हो। एउटा व्यापारी र ग्राहक बिचमा प्रेम हुन्छ हुँदैन?
प्रेम हुन्छ तर
हुन्छ, तर हो त्यही तर विवाहमा पनि लागु हुन्छ।
कन्डिसन हुन्छ।
That's it. जस्तै ग्राहकलाई पनि हामी प्रेम गर्छौँ नि, है, माया गर्छौँ, प्रेम गर्छौँ, जन्म जयन्तीमा चाहिँ मिठाई खुवाउँछौँ, बधाई दिन्छौँ हो ग्राहकप्रति, किनकि त्यो ग्राहक आएन भने मेरो व्यापार समाप्त हुन्छ, राइट। श्रीमतीलाई श्रीमानलाई पनि माया तबसम्म दिने हो जबसम्म त्यसबाट हामीले केही लिइरहेका हुन्छौँ। जुन दिनमा एउटा पक्षबाट दिन कम हुन्छ, प्रेम चाहिँ अनि छताछुल्लो भताभुङ्ग हुन्छ, होइन त। त्यसकारण हाम्रो विवाह बीच संस्थाभित्र जुन हामीले प्रेम देखिरहेका हुन्छौँ हो, त्यो प्रेम कन्डिसनल लभ, लभ हो, कन्डिसनल हो। कन्डिसनल भएकोले त्यो कन्डिसन टुटेपछि लभ पनि टुट्छ, असली चेहरा सामने आउँछ, राइट। त्यस कारण यसलाई प्रेम भन्न मिल्दैन। र प्रेम बनाउनको लागि सबभन्दा पहिला हामीले के बुझ्नु पर्यो भन्नाले त्यो प्रेम जो ममा जन्मिनु पर्यो कि लबालब, मलाई मेरो प्रति अगाध प्रेम भएन भने मैले तपाईँलाई त्यो प्रेम दिनै सक्दिनँ। जस्तै म प्रेमबाट परिपूर्ण छु, म आफ्नै प्रेमबाट आफूलाई I love myself. मान्छेले आफूलाई प्रेम गर्दैन नि, मान्छेले आफ्नो जातलाई प्रेम गर्दैन, जात लुकाउँछ कतिले हो। मान्छेले आफ्नो धर्मलाई प्रेम गर्दैन, धर्म लुकाउँछ कतिले, धर्म छोडिदिन्छ। मान्छेले आफ्नो देशलाई प्रेम गर्दैन, लुकाउँछ हो, विदेशतिर भाग्छ, पलायन हुन्छ। मान्छेले सबभन्दा पहिला त आफूलाई प्रेम गर्न बिर्सेको छ, हो होइन?
हजुरले यसो भन्दै हुनुहुन्छ, यदि आफूले आफूलाई प्रेम गर्न जानिएन अथवा आफूभित्र प्रेम छैन भने अरूलाई प्रेम दिन सकिँदैन।
दिन सकिँदैन, खालि लिन मात्रै सकिन्छ। खालि दे दे प्यार दे प्यार दे हमें प्यार दे दुनिया वाले कुछ भी समझे हम है प्रेम दीवाने भन्छ नि। अब भए पो दिने, कहाँबाट दिने, छँदै छैन। त्यसकारण प्रेम लिने चिज होइन क्या, दिने चिज हो। प्रेम लिने चिज होइन, दिने चिज हो। दिएपछि त्यो आफै फर्किन्छ। जसरी किसानले बिउ छरेपछि धान आफै उम्रिन्छ, प्रेम पनि त्यस्तै, दिनु लबालब प्रेमले भरिन्छ। अब हामी त प्रेम खोज्न जान्छौँ, अरूको प्रेम, मलाई मायै गर्नु भएन अचेल तपाईँले भन्छ, ल माया गर्नु भएन भनेर गुनासो गर्ने मान्छेले कहिल्यै माया गर्न सक्दैन। अरूसँग प्रेम माग्ने होइन, दिने हो। दिएर हेर्नुहोस्, ब्याजसहित फर्किन्छ। त्यसको लागि मान्छे के हुनु पर्यो, मैले टेक्निकल कुरा गर्छु। अब यति भनिरहँदा कुरा अमूर्त भयो, यति भनिरहँदा कुरा अमूर्त भयो, यति भनिरहँदा कुरा अमूर्त भयो। अब यसलाई मूर्त बनाऊ। प्रेम भनेको पनि अन्य भाव जस्तै केमिकलमा आधारित हुन्छ।
अक्सिटोसिन भन्ने केमिकल रिलिज हुनुपर्छ हाम्रो बडीमा, ब्लडमा, रगतको धारमा अक्सिटोसिन केमिकल हर्मोन रिलिज भइसकेपछि त्यसले प्रेमको एहसास दिने। यदि अक्सिटोसिन केमिकल एक्टिभेट भएन भने या अक्सिटोसिन केमिकल छँदै भएन, उत्पादनै भएन बडीमा भने उसले प्रेम मरि नै गर्न सक्दैन। जस्तै डिप्रेसनमा, डिप्रेसन भएपछि मान्छेले कसैलाई प्रेम गर्दैन हो, ऊ शून्य हुन्छ, प्रेम शून्य, अनि कसैले उसलाई प्रेम पनि गर्दैन, होइन त? डिप्रेसन भएपछि हो। किन त भन्नाले डिप्रेसनमा यो केमिकल या त बन्दैन या त यो निस्किँदैन रगतको धारमा। यो ननिस्किएसम्म चाहिँ प्रेमको एहसास हुँदैन। त्यसकारण अब प्रश्न के उठ्छ त भन्नाले त्यसो भए यो अक्सिटोसिन केमिकल कसरी निकाल्ने, होइन त? कहिले निस्कने? त्यसको लागि मान्छे स्वस्थ हुनुपर्छ, फिजिकल्ली पनि साइकोलोजिकल्ली पनि। सो जो मान्छे चाहिँ फिजिकल्ली र साइकोलोजिकल्ली स्वस्थ छैन उसले प्रेम गर्न सक्दैन। खास गरी जो मान्छे साइकोलोजिकल्ली स्वस्थ छैन उसले प्रेम गर्न सक्दैन, किनकि म तनावमा जान साथ नै त्यो केमिकल निस्कँदैन, त्यो केमिकल ननिस्कन साथ प्रेम हुँदैन।
प्रेम हुँदैन,
त्यसकारण तनावग्रस्त मान्छेले प्रेम गर्न सक्दैन हो। त्यसकारण प्रेम गर्नु छ भने तनावरहित जीवन बाँच्न सक्नुपर्छ।
तनाव रहित। र अर्को एउटा सच्चा प्रेमको कुरो गर्दाखेरि जहाँ डर हुन्छ त्यहाँ पनि प्रेम हुँदैन।
नेगेटिभ इमोसन आयो कि प्रेम समाप्त हुन्छ, डर मात्र होइन, लोभ पनि त्यस्तै हो। मान्छेको लोभ भयो भने प्रेम समाप्त हुन्छ। उसले चाहिँ केटीलाई केटालाई होइन धनलाई प्रेम गरिएको हुन्छ हो, यो लोभ हो। त्यसकारण नेगेटिभ इमोसन्स जहाँ हुन्छ नि, काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य भनिन्छ नि, यो नेगेटिभ इमोसन, ईर्ष्या, जलन आदि आए पनि प्रेम समाप्त हुन्छ।
तर हाम्रो समाज त अहिले जुन एउटा विवाह संस्था, विवाह प्रथा छ, केटाले केटीलाई अथवा केटाले केटीलाई, त्यहाँ तपाईँको धनको कुरा आउँछ होइन, यसलाई चाहिँ के भन्नुहुन्छ हजुर?
यसलाई सोसियल कन्ट्र्याक्ट, सामाजिक सम्झौता। त्यसकारण यो विवाह भनेको प्राकृतिक होइन नि, विवाह त नभए पनि हुन्छ, भए पनि हुन्छ, नभए पनि हुन्छ। विवाहको त कुनै मूल्यै छैन। मूल्य के को हुन्छ? प्रेमको। किनकि प्रेम भनेको परमात्माको वरदान हो, हो। तर विवाह भनेको मान्छेले बनाएको सोसियल कन्ट्र्याक्ट हो।
मान्छेले बनाएको।
त्यसकारण कतिपय देशमा त विवाह संस्था भङ्ग हुँदैछ। बिस्तार बिस्तारै मान्छेले विवाह बिना नै एक आपसमा प्रेम गर्न थालेका छन्, किनकि विवाह भनेको अप्राकृतिक कुरा हो, प्रेम भनेको प्राकृतिक कुरा हो। त्यसैले यो विवाहलाई अगाडि ल्याएर प्रेमलाई सिधाइदियो भने हामीलाई पाप लाग्छ।
अब हजुरसँग मेरो एउटा जिज्ञासा छ, संसारमा नारीको कुरा आउँछ होइन, संसारमा त्यस्ता उदाहरणहरू पनि छन् जसले नारीले त्यस्ता एउटा महान पुरुषको ज्ञानलाई भङ्ग गर्न सक्छ अथवा त्यो अवस्थालाई भङ्ग गर्न सक्छ। नारीको विषयमा मेरो हजुरलाई जिज्ञासा छ।
होइन, यो नारी र दारी उस्तै त हो, किनकि एउटा बच्चा जन्मिनुको लागि दारीको पनि उत्तिकै 50% हात हुन्छ र नारीको पनि 50% हात हुन्छ, होइन त? एउटा डिम्ब आमाबाट निस्कन्छ, शुक्रकीट बाउबाट निस्कन्छ। यो बाउको शुक्रकीट आमाको डिम्बमा जब पेनिट्रेसन हुन्छ अथवा चाहिँ त्यसलाई निषेचन भनिन्छ, निषेचित हुन्छ, त्यसपछि बल्ल गएर चाहिँ बच्चा जन्मिने होइन। त्यसकारण एउटा बच्चामा बाउको पनि गुण हुन्छ, आमाको पनि गुण हुन्छ।
अब हामी कर्म र भाग्यको कुरामा जाउँ। हामी आम मानिसमा भ्रम छ, त्यस्ता धेरै व्यक्तिहरू छन्, हामी आम मानिसले सोध्छौँ ती व्यक्ति अथवा पुरुष अथवा महिला होस्, भाग्यको कारणले त्यहाँ पुग्यो। जीवनमा कर्मले मात्र पनि हुँदैन, भाग्य पनि चाहिन्छ। जुन यो कर्म र भाग्यको खेल छ, यो चाहिँ कति कति प्रतिशतसम्म रहन्छ?
यसलाई पनि 50-50 मानौँ। भाग्य भनेको जस्तै मैले केही नगरिकन पाएका कुरा भाग्य होइन, त्यो त जीवनै भाग्य हो, किनकि मैले केही गरिनँ, जन्मियौँ, यत्रो शरीर पायौँ, केही गरिनँ, होइन त? अनि यस्तो पृथ्वीको भोग गर्न पाइयो, केही गरिनँ, हावा पानी घाम आकाश सबै कुरा मैले फ्रीमा पाएको होइन, यो जम्मै यो मेरो भाग्यको परिणाम हो। तर अब सबै पाइसकेपछि मैले कति सदुपयोग गर्छु, अब कति उपयोग गर्छु, कति पोर्सन यसको उपयोग गर्छु, यो मेरो कर्मको परिणाम हुन्छ, होइन त? भाग्यले त मैले महासागर पाएँ, तर त्यसबाट मैले कति पानी पिउँछु, यो मेरो कर्मको कुरा हुन्छ। त्यसकारण महासागर त पाएँ, तर मैले पानी पिएन भने अथवा त्यो पानीलाई मैले ग्रहण गरेन भने, त्यसकारण कर्म र भाग्य 50-50% नै हुन्छ, नम्बर 1। अनि नम्बर 2 हामीले बुझ्नुपर्छ के त भने एउटा मान्छे दरबारमा जन्मिन सक्छ, त्यो भाग्य हो, तर पछि गएर ऊ कङ्गाल हुनसक्छ। उदाहरण धेरै देशमा छ हो, दरबारमा जन्मिनु पनि बर्बाद भएका युवराजहरू पनि हुन्छन् हो। भाग्यमा त थियो तर कर्म गरेन, समाप्त भयो। तर कति मान्छेले कर्म गर्छ, झोपडीमा जन्मिन्छ, ऊ प्रधानमन्त्री भएर बस्छ। प्रचण्डलाई नै लिनुहोस् होइन त, प्रचण्डले भाग्य बोकेर आएन, कर्मले प्रधानमन्त्री भयो हो। अब हाम्रा राजखलकका मान्छेहरूले गुमाउनु पुगेन, किन त भन्नाले त्यहाँ कर्म पुगेन।
कर्म पुगेन।
त्यसकारण कर्मभन्दा ठुलो केही पनि हुँदैन। भाग्यले ल्याएको कुरा पनि कर्मले छिन्न सक्छ, राइट? भाग्यले नदिएको कुरा पनि कर्मले दिन सक्छ। त्यसकारण भाग्य भनेको त बोनस मात्र हो। जसले कर्म गर्छ उसलाई बोनस दिइन्छ भाग्य हो। होइन, अब भाग्य नै खोज्न थाल्यो भने तपाईँ ज्योतिषीहरूको शिकार बन्नुहुन्छ। भाग्य बताउनु त उनीहरू हुन्छन्, र तिम्रो भाग्य छैन यो औँठी लाऊ त्यो औँठी लाऊ भनिदिन्छ, अझै दुर्भाग्य निम्त्याइदिन्छ। 500को औँठी 6000मा बेचिदिन्छ। त्यसकारण भाग्य खोज्ने मान्छेहरू अझ बढी दुर्भाग्यमा फस्छन्। कर्म खोज्ने मान्छेहरूको पछाडि पछाडि भाग्य कुद्दै आउँछ, बुझ्नुपर्छ।
तर आम मानिस नेपालीहरू विशेष गरी ज्योतिषीको पछि लागिरहेछन्।
किनकि कर्म गर्न नसकेको कारणले गर्दा। जो मान्छे कर्ममा विश्वास गर्दैन या कर्ममा सफल हुँदैन, कर्मले भने जस्तो फल ल्याउँदैन, त्यसपछि त ज्योतिषीको पछाडि लाग्ने।
ओके, अब जीवनको बारेमा म हजुरको शब्दबाट केही शब्दहरू सुन्न चाहन्छु।
जीवन भनेको एउटा महान अवसर हो। एउटा बेवकुफ बन्ने अवसर, बुद्धु बन्ने अवसर, रक्सिया बन्ने अवसर, जड्या बन्ने अवसर, रोगी बन्ने अवसर, खत्तम बन्ने अवसर, यो पनि त अवसर हो, अवसर।
सबै अवसर।
र यसको उल्टो पनि महान बन्ने अवसर, महापुरुष बन्ने अवसर, महान जिन्दगी बाँच्ने अवसर, धनाढ्य बन्ने अवसर, विद्वान बन्ने अवसर, यो अवसरै अवसर। अब यसमा चुन्ने के त? अब यो नेगेटिभ अवसरलाई चाहिँ प्रयोग गर्ने कि पोजिटिभलाई गर्ने, यो मेरो कुरा भयो। अनि अधिकांश मान्छेले जहिले पनि चुन्दाखेरि सानो कुरा चुन्छ उसले, त्यसकारण उसले त्यो अवसर गुमाउँछ। किनकि सानो कुरा चाहिँ चुन्यो भने, सानो कुरा हातमा पऱ्यो भने, जस्तै महिनाको 20,000 रुपियाँ मलाई भए पुग्छ, जिन्दगी बन्छ भन्न थाल्यो भने त 20,000 मात्रै आउँछ जिन्दगीभर। अब बढ्दै जाला, 25 होला, 30 होला, तर जिन्दगीभर 30,000ले त जिन्दगी चल्दैन नि। तर उसले रोजेकै चाहिँ एउटा सानोतिनो जागिर खाउँ, सानोतिनो जागिर पाऊँ भनेर रोज्यो भने त जिन्दगीभर त्यही मात्रै पाएर बस्छ हो। तर होइन, मलाई अरबौँ कमाउनु छ। किन कमाउनु छ त भन्नाले त्यो कमाएको पैसाले मैले समाजलाई बदल्नु छ भनेर एउटा विराट भिजन बनाएर अगाडि बढ्ने मान्छेले यही देशबाट यही ठाउँबाट अरबौँ पनि त कमाइदिएको होइन त। त्यस कारण यो अवसर भयो नि। अनि मान्छे बर्बाद हुनुको कारण उसको उद्देश्य सानो हुन्छ। एउटा गजबको कुरा, एउटा अद्भुत कुरा भन्नुपर्दा ग्यालिलियोको कुरा मलाई याद आउँछ। त्यो ग्यालिलियो त्यो पहिलो मान्छे हो जसले पिसाको टावरमा गएर दुईवटा चिज, एउटा भनौँ अब नेपालीमा भन्दा एक पाउको ढक, यसलाई चाहिँ ग्रामको रूपमा 200 ग्रामको एउटा ढक र 1 किलो भनेको 1000 ग्रामको एउटा ढक, त्यो दुवै चाहिँ खसालेर हेरे। हेर्दाखेरि सामान्य बुझाइमा के हुन्छ, 1 किलोवाला ढक पहिला जमिनमा पुग्छ कि एक पाउवाला पुग्छ?
1 किलोवाला।
1 किलोवाला, सामान्य बुझाइ त त्यो हो। उनले खसालेर हेर्छ तर दुवै एकसाथ पुग्छ। के imagine? फेरि पनि यसलाई तपाईँले भनौँ 100 किलोको एउटा ढुङ्गो र एक पाउको एउटा ढुङ्गा खसाल्यो भने कुन पहिला पुग्छ? 100 किलोको पुग्छ, सामान्य बुझाइ त्यो हो। तर यथार्थ के हो भन्नाले 100 किलोको ढुङ्गो र एक पाउको ढुङ्गो एकै टाइममा पुग्छ तल। अब दुवै एकै टाइममा पुग्छ भने 100 किलोको किन नउचाल्ने, राइट? त्यो एक पाउ किन समातेर हिँड्ने? एकै टाइममा पुग्छ भने पिसामा चढ्नै पर्यो होइन? चढ्ने नै हो भने एक पाउको लागि होइन, 100 किलोको लागि गरौँ। किनकि प्रकृतिमा महिनाको तपाईँले 20,000 खोज्न हिँड्यो भने 20 पाउँछ। महिनाको म 20 लाख कमाएर छाड्छु भनेर योजना बनाउनु भयो भने अन्ततः 20 लाखमै ठोकिन्छ। त्यसकारण यो अवसरलाई मान्छेले गुमाउनुको कारण के त अधिकांश मान्छेले भन्नाले उसले यो कुरा बुझ्दैन, उसलाई बुझाउने मान्छे पनि छैन। त्यसकारण हामी अधिकांश मान्छेहरू भाग्यको पछाडि लाग्नुको कारण त्यो हो। दुर्भाग्य ऊ आफैले निम्त्याउने, जहाँ कि उसको लागि सबै कुरा खुल्ला छ अवसर, उसले सानो रोजेर बसेछ, अनि त्यो सानोबाट पीडित हुन्छ ऊ, खानालाई पुग्दैन पैसा पछि, सन्तान बढ्दै जान्छ तलब बढ्दैन, रोग बढ्दै जान्छ तलब बढ्दैन, अनि दुर्भाग्यमा फस्छ ऊ, अनि त्यसपछि ज्योतिषीको पछि लागेर हुन्छ र भने उसले त पहिल्यै गल्ती गरिसक्यो। That's the point.
अर्को एउटा बडो महत्त्वपूर्ण विषय छ, जीवनमा ठुलो कुरा प्राप्त गर्नु छ भने ठुलै त्याग चाहिन्छ। तर हामी आम मानिस त्याग्न केही पनि चाहँदैनौँ, खालि प्राप्त।
दिशा पिसाब बाहेक त्यो बाहेक अरू त्याग्न चाहँदैन। दिशा पिसाब पनि त्यागेपछि त आनन्द हुने हो, होइन? त्यो राखिराख्यो भने त पीडा हुन्छ। अनि त्यो त्यागिसकेपछि अर्को पानी खान मिल्छ, अर्को खाना खान मिल्छ। यसबाट पनि बुझ्नुपर्छ नि, के बुझ्नुपर्छ त भन्नाले त्यो नछोडेसम्म अर्को नआउने रहेछ, नछिर्ने रहेछ। त्यसकारण त्याग बिना भोग त गर्नै पाइँदैन। यो कुरा 100% सत्य हो। एउटा सास बाहिर नगएसम्म अर्को सास भित्र छिर्दैन र जिन्दगी भनेकै सासमा अडेको छ। जुन बेला यो सास रोकिन्छ जिन्दगी रोकिन्छ, सास रोकेपछि जिन्दगी रोकिन्छ, सासमा अडेको छ। एउटा प्राणवायु भन्छ नि, सुइँ भित्र गइरहेछ। अनि यो सुइँ किन गएको त भन्नाले खुइँ बाहिर आएकोले गएको होइन। एउटा हावा बाहिर नफालेसम्म अर्को प्राणवायु त भित्र जाँदैन, राइट? त्यस्तै हाम्रो जिन्दगीमा पनि जति ठुलो त्याग गर्न सक्छौँ त्यति ठुलो परिणाम निस्किन्छ जीवनमा, त्यो त भन्नै पर्यो।
परिणाम
अब कुरो तपाईँकै कुरालाई सापट्टि लिँदा नेपाली जनता त्याग्न चाहँदैनन् दिसा पिसाब बाहेक भन्ने कुरा आयो। सबै नहोला, अधिकांशको मानसिकता त यही हो।
अधिकांश।
अब यो पनि किन त भन्नाले त्यागको फाइदा बुझाउने निकाय भएन क्या। भोगको फाइदा त उसले बुझिहाल्छ, त्यसकारण उसले भोग गर्नमै लाग्छ। तर त्यागको त्योभन्दा हजारौँ गुणा फाइदा छ भन्ने कुरा बुझाउने निकाय नभएसम्म उसले त्याग गर्न खोज्दैन। त्याग त त्यसले गर्न सक्छ जसले त्यागको महिमा बुझ्छ, महत्त्व बुझ्छ, परिणाम बुझ्छ। त्यसकारण यसमा अज्ञानताको रोल छ। त्यसकारण नेपाली जनता भोगी भनेर बुझ्नु हुँदैन, अज्ञानी भनेर बुझ्नुपर्छ। ल,
अर्को एउटा हामी नेपालीमा ठुलो भ्रम छ, शिक्षा, कलेजको शिक्षा, कुनै कलेजको शिक्षामा दुई चारवटा विषयवस्तुमा हामीले डिग्री गऱ्यौँ भने हामी ठुलो मान्छे बन्छौँ, महान बन्छौँ, धनी बन्छौँ भन्ने त्यो एउटा ठुलो भ्रम छ। तर हामीले संसारको उदाहरण हेऱ्यौँ भने त्यस्ता धनी भएका व्यक्तिहरू अथवा कुनै पनि क्षेत्रमा सफलता प्राप्त गरेका व्यक्तिहरू त्यो शिक्षाले, कलेजको शिक्षाले, युनिभर्सिटीको शिक्षाले त्यो ठाउँमा पुगेका छैनन्। तर हामी नेपाली त्यसैमा बाँचिरहेका छौँ। यहाँले भन्दै पनि आइरहनु भएको छ। यो विषयमा हजुरको केही शब्दहरू?
मैले बुझेको कुरा अहिलेको टाइपको जुन एजुकेसन हो त्यसलाई चाहिँ फ्याक्ट्री मोडल एजुकेसन भनिन्छ। पश्चिममा खास गरी बेलायतमा उद्योगको विकास भयो। त्यो उद्योग विकास हुनासाथ नै उनीहरूलाई चाहिँ मजदुर चाहियो। अब किसानलाई मजदुरमा कन्भर्ट गर्नु पर्यो, किनकि त्योभन्दा अगाडि त उद्योगको युगमा युग पुगेकै थिएन, होइन त? त्यसपछि उद्योगमा फिट हुने खालका मजदुरहरू त एजुकेटेड हुनु पर्यो। त्यसकै लागि किसानहरूलाई एजुकेटेड बनाएर मजदुर बनाउनको लागि बनाएको शिक्षाको मोडल हो अहिलेको, त्यसलाई फ्याक्ट्री मोडल एजुकेसन भनिन्छ। त्यो फोटोकपी निकाले जस्तै सबैलाई एक नासको शिक्षा धराधर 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 दिएको होइन हामीलाई। यो त फोटोकपी निकालिदियो सबै। ओरिजिनल कपीको पो भ्याल्यु हुन्छ, फोटोकपीको त के भ्याल्यु हुन्छ, 2-2 रुपियाँमा बिक्छ। अनि यही शिक्षाको सबभन्दा ठुलो कमजोरी पनि हो र शिक्षा षड्यन्त्र हुनुको प्रमाण पनि हो। अब हेर्नुहोस्, एउटा डक्टरले आफ्नो अस्पतालमा 100 जना बिरामीलाई 100 किसिमका रोग लिएर आएका 100 जना बिरामीलाई सबै बिरामीलाई एकै खालको औषधि दियो भने के हुन्छ त्यहाँ? 95 जना बिरामी चाहिँ मर्छ, 5 जना बाँच्छ। जसले चाहिँ ठिक औषधि पायो उनीहरू बाँच्छन्,
बाँच्छन्, बाँकी 95%
95 त समाप्त, किनकि त्यो उनीहरूको रोगै अनुसारको औषधि नै परेन। शिक्षाले 99% मान्छेलाई यसरी नै सिद्ध्याइदिएको छ, 1%लाई बचाएको छ, पक्कै हो त्यो।
ती 1% सधैँ नै माथि हुने भयो, बाँकी 99% कहिले पनि माथि नआउने भयो।
99% पैसोको हिसाबको That's it. त्यसकारण अब शिक्षा कस्तो हुनुपर्छ भन्ने ठ्याक्कै क्वेसन आउँछ, यति भन्दा त विद्रोह गरे जस्तो होला होइन। हो, अहिले स्कुलको मोडलको जुन एजुकेसन हो त्यसलाई चाहिँ हामीले लर्निङ भन्छौँ। स्कुलमा हामी चाहिँ सिक्नको लागि त्यहाँ केही पनि सिक्ने होइन, त्यहाँ त सबै सम्झने हो, मेमोराइज गर्ने हो, राइट। त्यसकारण मेमोराइज गर्नु भनेको जाँच दिइसकेपछि काम लाग्दैन, किनकि मेमोरी भनेको हाम्रो त्यस्तो पावरफुल मेमोरी होइन। र त्यसपछि हाम्रो हातमा चाहिँ कुनै ज्ञान रहँदैन, हाम्रो हातमा सर्टिफिकेट हुन्छ। अनि त्यो सर्टिफिकेट भनेको कागज हो, त्यसले सरकारी जागिर खानसम्म त मिल्ला, तर गुगल जस्तो कम्पनीमा गयो भने कागज हेर्दै हेर्दैन, 10 वर्षको बच्चाले पनि करोडौँ कमाइरहेको हुन्छ गुगलमा। अब यस्ता कम्पनीहरू सुरु भएका छन् जहाँ चाहिँ तपाईँको सर्टिफिकेट होइन, तपाईँको अनुभव, तपाईँको खुबी खोज्छन्, राइट। त्यसकारण हाम्रो एजुकेसनको दुर्भाग्य के त भन्नाले हाम्रो एजुकेसनमा लर्निङ भएन, त्यो प्र्याक्टिकल भएन, पढेका कुरा सम्झनेमा सीमित भयो। त्यसलाई चाहिँ व्यवहारमा ल्याएर प्र्याक्टिकल्ली आफ्नो जीवनमा उतार्नसँग त्यसको कुनै सम्बन्धै रहेन, जसको कारणले गर्दा शिक्षा षड्यन्त्रको रूपमा आएको हो।
उतार्नको लागि।
त्यसकारण या त चाहिँ एजुकेसनमा ती पन्नाहरू हटाइदिनु पर्यो, ती च्याप्टर हटाइदिनु पर्यो जसलाई प्र्याक्टिकलमा ल्याउन सकिँदैन, या त त्यही कुरालाई पढाउनु पर्यो जसलाई प्र्याक्टिकल लाइफमा प्रमाणित गरेर देखाउन सकिन्छ स्कुलमै, अनि मात्र उसले घरमा गर्छ त्यो कुरा। अब स्कुलमा केही नसिकेपछि घरमा के सिक्छ? दाल पनि पकाउन आउँदैन, भात पनि पकाउन आउँदैन, आइरन पनि लाउन आउँदैन। यो त भयभरको सबै कुरा समाप्त पारिदियो शिक्षाले।
धर्मको विषयमा डाक्टर साहब, जसरी हामी आम नेपाली मन्दिरमा गएर तपाईँकै भाषामा तपाईँकै शब्दमा भन्ने हो भने भगवान्लाई घुस खुवाइरहेका छौँ।
आफूभित्र छिर्न सकेन भने बाहिर छिर्ने हो। जस्तै जो मान्छे आफूभित्र छिर्छ त्यो भनेको जो चाहिँ एकदम ध्यानमा मग्न हुन्छ, ऊ मन्दिर जानुसँग उसलाई त मतलबै हुँदैन, किनकि मान्छेभन्दा ठुलो मन्दिरै हुन सक्दैन, चल्ता फिर्ता मन्दिर होइन त। त्यो मन्दिर त मान्छेले बनाएको चिज हो, हो सबै मन्दिर, सबै मूर्ति, सबै भगवान् मान्छेले बनाएको चिज हो, तर मान्छे त मान्छेले बनाएको होइन नि, त्यो त भगवान्को then हो नि। त्यसकारण त्योभन्दा यो मान्छेले बनाएको मन्दिरभन्दा यो भगवान्ले बनाएको मन्दिरलाई मान्नु पर्यो होइन हामीले। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो भनेको त्यही हो। त्यसकारण भगवान्को सवालमा या धर्मको सवालमा मान्छे बाहिर भट्कनुको कारण के त भन्नाले ऊ आफूभित्र जाने तरिका थाहा नभएर। अब कतिले चाहिँ भक्तियोगमा मूर्तिलाई पनि आफूभित्र जाने एउटा माध्यम बनाएको हुन्छ, त्यो अनुसार चाहिँ मान्छे मन्दिरमा जाने, पूजापाठ गर्ने गरिन्छ। तर त्यसबाट म आफूभित्र छिरेको छु कि छैन अथवा अरूलाई देखावा मात्रै गरिरहेको छु भन्ने प्रश्न आफैले गर्नुपर्छ। आफूभित्र छिरेको छ भने त माध्यम मन्दिर पनि के फरक भएर घन्टा बजाएर म ध्यानमग्न हुन सक्छु, धुप बाँधेर ध्यानमग्न हुन सक्छु, हात जोडेर ध्यानमग्न हुन सक्छु र मेरो चरित्र परिवर्तित हुन्छ, म प्रेमपूर्ण हुन्छु, आनन्दित हुन्छु भने त्यसलाई पनि विरोध गर्न त आवश्यकता छैन। यहाँ त सवाल के त भन्नाले मन्दिर पनि जाने, पूजा पनि गर्ने, अनि झगडा पनि गर्ने, ठगी पनि गर्ने, यो पो समस्या। यति नै।
हस् गुरुदेव, यहाँको महत्त्वपूर्ण विचार र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you. ल यहाँको महत्त्वपूर्ण उपस्थितिको लागि धन्यवाद।
Thank you.